चञ्चले मन फुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोवन, को होला मेरो मायालु।
म जस्तो मान्छेलाई पनि तपाईँ हट लाग्थ्यो भनेपछि केटाहरूलाई कस्तो लाग्थ्यो होला होइन?
आमै,
आफूमा के खोज्दै हुनुहुन्थ्यो?
मेरो नाम हराएको गुमाएको नाम म त्यही खोजिरहेको थिएँ।
कति समय बुर्काभित्र बस्नुभयो?
म 5 वर्ष जति बसेँ होला। म मेरो आफ्नो फियन्सीसँग प्राइभेट चिज भएको बाहिर आइदिएको थियो विदाउट our knowledge. त्यसलाई चाहिँ मान्छेले काण्डको रूपमा लियो, तर त्यो काण्ड थिएन। मलाई एक एक दिन गाह्रो हुन्थ्यो यहाँ बस्नलाई, होइन? म सपना हो कि विपना, म पागल जस्तो खालके हुन्छ नि। अब अहिले भन्नु पर्दा यता उता हेर्नुपर्छ ज्यादा। Oh my God, this is the thing I hate.
सोना सोना सानो मलाई छाउने, छिनमै हाँस्ने सानो छिनछिनमै रिसाउने।
मलाई छाउनी।
ठिक छ यो लिरिक्स?
हजुर हजुर, एकदम राम्रो नि।
ठिक छ?
हजुर, तपाईँले त मैले भन्दा पनि राम्रो गाउनुभयो उत्सवजी।
ओरिजिनल साउन्डबाट सुनौ, ओरिजिनल सिङ्गर हुनुहुन्छ।
We have already started?
Yeah, Puja लामाज्यू, welcome to this रमाइलो table.
Okay, hello. Oh, okay. Thank you. I thought you're not going to introduce me in front of that, so I have to introduce myself. Like, hi, this is Puja Lama, and
Please mic पनि अलिकति।
oh my gosh.
Yes, तपाईँको हामी स्वर एकदम सुन्न चाहन्छौँ है।
Okay. Sorry, sorry. Right. है, हजुर।
तपाईँलाई स्वागत छ, एकदम वार्म welcome. अहिले त वार्म भन्दा पनि कुल भन्नु पऱ्यो, कोल्ड भन्नु पऱ्यो, किनभने बाहिर त।
बाहिर खोल्दा है। हजुर हजुर। Okay.
सुरुमा let's cheers, mountain Java cheers गरौँ अनि कुरा सुरु गरौँ है।
Happy to be here. ए हस्। Sure, absolutely.
घाँटी अलिक खुल्ला गरेको के।
ए हजुर हजुर।
ओके, कस्तो फिल गर्दै हुनुहुन्छ काठमाडौँको weather?
I'm feeling absolutely fine now, उत्सवजी। अनि यहाँसँग झन् इन्टरभ्यू छ भन्दा त I'm so excited.
है, म त कस्तो त्यो एकदम पुरै फर्किरहेको छु त्यो बेलाको पूजा लामा। ओहो, मैले त टेलिभिजनमा हेरेको थिएँ।
हजुर हजुर हजुर।
म जस्तो मान्छेलाई पनि तपाईँ हट लाग्थ्यो भनेपछि केटाहरूलाई कस्तो लाग्थ्यो होला होइन?
आमै। But for me, you are the hottest.
Thank you so much.
Joke apart है, मलाई तपाईँ एकदम मनपर्ने मान्छे।
हजुर, ए यो जोक थियो, sorry.
होइन होइन, No no, होइन, मलाई तपाईँ साँच्ची नै जेन्युनली मनपर्ने मान्छे।
Okay okay,
So much positivity in you के, होइन? So I feel really good to see you all the time के। Yes
thank you so much. I think हाम्रो यो थर्ड मिट हो।
राइट एन्ड
फर्स्ट मिट हाम्रो स्टार मलकै ग्राउन्ड फ्लोरमा भएको थियो। म त कस्तो हेरेको हेरै भएको थिएँ। I think 1.5 year, 1-1.5 वर्ष अगाडि थियो होला सायद।
okay, म पनि यहाँलाई हेरेर हेरेको हेरेकै त भइरहेको थियो नि।
हामीलाई हेर्ने फुर्सद हुन्थ्यो तपाईँलाई?
Oh, this show is, I think, not about us है। फेरि उहाँ लिएर हामी फेरि ओके।
यस्तो हाम्रै कुरा त हो भनेको, उहाँहरूलाई रिलेट गर्ने पनि।
हजुर हजुर, हो नि, हजुर।
I think हामीले सेकेन्ड थर्ड अरूको थर्ड पर्सनको बारेमा त त्यति धेरै इन्टरटेनिङ पनि नहोला है।
right. हजुर, यहाँमा डिपेन्ड हो। अब क्वेसन गर्नुहुने यहाँ नै हुनुहुन्छ। हजुर,
ओके, र तपाईँ त कस्तो राम्रो डिम्पल रहेछ दुवै ठाउँमा, के छ यसको राज?
thank you so much. यसको राज चाहिँ त्यही नै हो, डिम्पलै हो। हजुर
बाई बर्थ हो कि के त बनाउँछ पनि भन्छ नि, त्यस्तो त होइन यो?
हजुर हजुर, हो, हजुर हजुर।
आर्टिफिसियल त होइन नि?
Let's not talk about that.
A okay.
Otherwise, I'll have to go through your other stuff. I know it's okay.
Oh oh,
But you like it, right? Am I looking pretty? Good?
you are looking like Preity Zinta.
Thank you so much. And you're looking like a Hrithik Roshan.
Oh,
No, seriously, your hairstyle and all, the face structure also you have like that.
seriously? Oh, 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 thank you so much.
This the sun तपाईँको. You don't know how handsome you are, okay, Utsavji?
तर पनि single
I don't think so.
हो नि म।
Diplomat भइरहनु भयो।
नो, एकदम रियलली भएको, I'm single and looking for Hrithik Roshan.
Okay. Someone. हजुरको पनि अवश्य नै उहाँले सुन्नुहुनेछ। उत्सवजी, यस्तो गुड लुकिङ मान्छेको लागि एउटा राम्रो पर्फेक्ट उहाँको लागि एकदम ह्यान्डसम पठाइदिनु होला प्रभु, प्लिज।
Thank you. सबैजनाले आएर यो ठाउँमा प्रे गर्नुहुन्छ। I think एक दिन न एक दिन त हुन्छ होला।
Of course.
It's यस्तो यस्तो you're very bold, beautiful अनि पोजिटिभ औरा भएको मान्छे अनि फ्रेन्डली पनि अनि सो डिसिप्लिन मान्छेको लाइफमा कस्तो राम्रो पार्टनर हुनुहुन्छ होला?
हुन्छ, thank you. आमै होला है,
को हुनुहुन्छ त?
मेरो लाइफमा अहिले छैन, यसको लागि चाहिँ यहाँले नै प्रे गर्नुपर्ने हुन्छ उत्सवजी।
सिरियसली?
हजुर, म यहाँको लागि प्रे गरौँला, यहाँले मेरो लागि प्रे गर्नु होला। हजुर,
कति समयदेखि आफू भनेको सेल्फ लभ भन्नु पर्यो सिङ्गल भनेपछि होइन?
राइट राइट, हजुर,
कति टाइमदेखि सेल्फ लभ गरिरहनु भएको छ?
धेरै वर्ष भयो, मलाई पनि थाहा छैन। म पनि जो पायो त्यहीसँग चाँडै अट्याच हुँदैन, अनि अलिक स्पेसलै चाहिन्छ। तर अब स्पेसल हुनुको लागि आफू पनि स्पेसल हुनु पऱ्यो। म अस्तिको अवस्थातिर धेरै स्पेसल थिइनँ, अहिले आएर मलाई फेरि अलिकति स्पेसल लाग्दैछ।
ओ, किन स्पेसल हुनुहुन्थेन?
Because I don't know, I was living in the jungle kind of. I was living in different world के उत्सवजी। म आफू आफूमा नै त्यही, म आफू आफूलाई खोजिरहेको थिएँ नि त अहिलेसम्म त। भन्नाले फेरि यहाँले भन्नु होला अहिलेसम्म रिलेसनसिपै भएन, भयो, तर त्यो मलाई बुझ्ने अहिलेसम्म भएन जस्तो लाग्यो। हजुर, या फिर मैले बुझ्न नसकेको उहाँलाई थाहा छैन। हजुर,
अघि तपाईँले भन्नुभयो नि म चाहिँ लाइक आफूलाई खोजिरहेको थिएँ भनेको आफूमा के खोज्दै हुनुहुन्थ्यो?
मेरो नाम हराएको गुमाएको नाम म त्यही खोजिरहेको थिएँ
तपाईँलाई नाम गुमेको कति बेला फिल भयो?
पहिला नै हो। म त्यही भएर त यहाँबाट गएर सबैसँग टाढो बसेर कुहिरे जस्तो जिन्दगी जिरहेको हो। मतलब यो जानी जानी होइन नि त, नचाहि चाहिँ त होइन नि त, होइन। अन्त तर पनि अब I'm gonna take it as a positive way, किनभने तपाईँ कुहिरे जस्तो देखिनुहुन्छ भनेपछि त्यो फाइदै हुँदो रहेछ। हजुर, सबै चिजमा। हजुर, कसरी भन्नाले अब सपोज तपाईँ एउटा ठाउँमा तपाईँ लाइन लाग्नु पऱ्यो, क्यु बस्नु पऱ्यो, एयरपोर्टमै सोचौँ होइन, तपाईँ फरेनर हुनुहुन्छ जस्तो देखिनुहुन्छ, त्यही माथि प्रिटी वान भनेपछि everyone will let you go के यस्तो होइन, जेमा पनि फर्स्ट प्रायोरिटी जस्तो हुने।
कसरी कसरी?
I don't know, yeah I feel that
भनेपछि पूजा लामाले परिचय लुकाएर बाँचेको जिन्दगी कस्तो छ त?
परिचय लुकाउनु परिरहेको थियो। हजुर, मैले जानी जानी होइन, यो फेरि मैले जानेर म यस्तो कपालहरू बनाएको होइन, मैले यत्तिकै पनि कालै कपाल बनाए पनि म नेपाल, इभन नेपालमै पनि म जाँदा होइन उत्सवजी, के किन्नु पऱ्यो अरे ग्रोसरीमा, म नेपालीमै मागिरहेको हुन्छ, यसको कति हो, अनि they speak English के विथ मी, अनि अब फर this, अनि म अब उहाँहरू इङ्ग्लिस बोल्नु भएपछि म पनि बोल्नु पऱ्यो होइन, अनि okay yeah packet for me please यसो भनेपछि फेरि उहाँहरू स्टार्ट हुनुहुन्छ, how do you know Nepali, कसरी आयो तपाईँलाई नेपाली?
थियो भनौँ।
हजुर म नेपाली नै हुँ भनेपछि अब म पूजा लामा भनिरहनु जरुरी छैन नि, अब डिफ्रेन्ट, अनि म नेपाली नै हुँ हजुर भनेपछि सबै कुइरीहरूले त्यस्तै भन्छ, मतलब आजकल कुइरीहरू सबैलाई नेपाली आउँछ अरे नि त। हजुर
अझ मैले टिकटक रिल्सतिर देखिरहेको थिएँ फिमेल डोनाल्ड ट्रम्प भनेर।
हजुर, राइट राइट, त्यो चाहिँ अलिकति ल्याक अफ, म पोजिटिभ वेमा उत्सवजी, I'm a positive person, so I take it as a proud के our President Donald Trump, oh my gosh है, call me always female Donald Trump, I don't mind.
यो कमेन्ट्सलाई कसरी? Okay, मान्छेको आफ्नो पर्सेप्सन हो, जे देख्नुहुन्छ त्यही भन्नुहुन्छ।
हजुर, राइट,
अब हामी फेरि अलिकति फ्ल्यासब्याकमा जाउँ।
हजुर।
तपाईँले कति एजमा भनौँ न अथवा कस्तो खालको फेजमा सिङ्गिङ एन्ड मुभी स्टार्ट गर्नुभयो?
यो चाहिँ फर्स्ट म आएपछि एउटा ट्राभल एजेन्सीमा काम गरेँ, म सर्टकटमा भन्छु है।
ओके, एकदम सर्ट एन्ड स्विट।
हजुर, ट्राभल एजेन्सीमा काम गरेँ हजुर। त्यसपछि द ऱ्याम्पमा म भर्ना भएँ एज अ स्टुडेन्ट मोडलिङको लागि, the ramp हाम्रो जयन्त सुपातीको। अनि 3 मन्थ्सको कोर्स हुन्छ, तपाईँलाई कम्प्लिट गर्नुपर्छ, त्यसमा प्याकेज हुन्छ तपाईँलाई इन्टरेक्सन गर्ने होइन, अनि fashion knowledge and then yeah walk everything, अनि it comes in a package. But मैले त्यो 1.5 महिना जति गर्दाखेरि नै I started getting offers कि यो सचिन रौनियारहरू त्यो बेलामा अलिक फेमस, अनि हाम्रो सरी अहिले मलाई नाम आइरहेको छैन होइन, उहाँहरू दिदीहरू अब फेमस हुनुहुन्थ्यो, उहाँहरूको गीतहरूमा मोडलिङ गर्ने मैले चान्स पाएँ।
Okay fine.
भनेपछि म चाँडो नै त्यहाँबाट नै पब्लिक फेस हुन पुगेँ। अनि त्यसपछि त्यो इयरमा सुपर मोडल कन्टेस्ट भइरहेको थियो, अनि मैले पनि हिस्सा लिएँ अफकोर्स ऱ्याम्पको थ्रुबाट। अन्त ऱ्याम्पको थ्रुबाट मैले सुपर मोडलको लागि हिस्सा लिएँ। अन्त I won the title super model female model 1999मा।
Congratulations.
त्यो बेलामा। Thank you so much है। अनि त्यो भएपछि चाहिँ अब त्यो बेलामा चाहिँ तपाईँको पुरा टिभीमा आउने अनि पेपरहरूमा आउने, अब यो वर्षको सुपर मोडल यो भनेर हुन्थ्यो पब्लिसिटी अब उहिलेको जमानामा, मेरो जमानामा। अनि पापी फिल्मको लागि चाहिँ अमृत लामाज्यूहरूले चाहिँ मङ्गोलियन फेस मेरो चाहिँ खोजिरहनु भएको रहेछ। अनि one of my friends suggested them कि अहिले सुपर मोडल मङ्गोलियन फेसवाला लामा हुनुहुन्छ भनेपछि मेरोमा उहाँहरू आउनु भएको थियो। अनि त्यसरी I started. हजुर हजुर हजुर।
पापी भन्ने मुभीमा त्यसमा त I think आधा दर्जन जति खेल्नुभयो जस्तो लाग्छ मुभिजहरू। I think 5 6, 5 6
movie चाहिँ होइन, 4-5वटा। हजुर हजुर। तर म्युजिक भिडियो चाहिँ गरेँ मैले 27-28वटा। हजुर हजुर।
है। त्यतिखेर त कस्तो त्यति बेलाको टाइममा अलिकति एडभान्स लाग्थ्यो होला मान्छेहरूलाई है, अलिकति बोल्ड लाग्थ्यो होला।
म
कस्तो कमेन्ट्स कम्प्लिमेन्ट्स पाउनुहुन्थ्यो?
हजुर हजुर, त्यो बेलामा अब त्यही, हजुर हजुर, ग्ल्यामरस भन्ने, that is the correct word to use at the moment I think, glamorous,
glamour, glamorous हो, ग्ल्यामरस हुनुहुन्थ्यो हो।
right. हजुर हजुर हजुर।
अनि तपाईँले त्यो तपाईँ आफ्नै चोइस थियो कि मार्केटको डिमान्ड थियो कि?
मेरो आफ्नो चोइस होइन, म त एकदम सिधा सादा, अब आफूलाई त्यसरी डिस्क्राइब नगरौँ होइन, र पनि अहिले मेरो कमेन्ट्सहरूमा पनि मेरो स्कुल कलेजको दिदीहरू आउनु भएको छ होइन, उहाँहरूले पनि भन्यो she used to be very very innocent and shy girl. म चाहिँ एकदम लजालु खालके होइन, त्यस्तो खालको केटी थिएँ नि त, सिधा लजालु, लामो कपाल, बाल विकास जाने, साई मन्दिर जाने त्यस्तो केटी थिएँ नि त म। अनि यहाँ आएर अल अब डिफ्रेन्ट होइन, अब ग्ल्यामरस वेमा बोल्डनेस यस्तो भएपछि चाहिँ पहिला त म त्यस्तै हो, सिधा एकदम। हजुर, पछि आएर कामले नै मलाई त्यो गर्नु जरुरी पर्यो, किनभने मोडल भनेको चाहिँ तपाईँलाई अब जे लगाइदिन्छ तपाईँलाई त्यो फिट हुनु पऱ्यो के, त्यो हुनु पऱ्यो। तपाईँले अब you're like a hanger, model means you're like a hanger नि। हजुर
अनि पछि त अब इन्डस्ट्रीमा I think तपाईँको त्यति धेरै लामो जर्नी चाहिँ हुन सकेन जस्तो लाग्यो।
हजुर हजुर हजुर।
किन?
लामो चढ्ने
लाइक अलिकति लङ जर्नी हुन सकेन म्युजिक एन्ड movie
हजुर, I had to leave नि त, मैले छोड्नु पऱ्यो नि त बिचमा त्यो इन्सिडेन्ट भएको हुनाले।
छोड्नु परेको मतलब?
यहाँलाई थाहा छैन इन्सिडेन्टको बारेमा?
म त त्यति धेरै अपडेटेड चाहिँ।
ओके, जनता उहाँहरूलाई थाहा छ होइन। मेरो जुन मेरो फियन्सीसँग भएको थियो, यो चाहिँ फेरि कोही कसैको बुढा या कसैको बोयफ्रेन्ड या प्रस्टिट्युसन या फेरि के भन्छ त्यो, सबैजनाले कोही कोहीले मलाई they gave me title like a porn star रे म होइन, त्यस्तो भन्ने गर्थ्यो नि त, त्यो भनेको थियो त्यो बेलामा त मेरो, जब कि त्यो मेरो आफ्नो फियन्सीसँग प्राइभेट चिज भएको बाहिर आइदिएको थियो विदाउट our knowledge. त्यसलाई चाहिँ मान्छेले काण्डको रूपमा लियो, तर त्यो काण्ड थिएन, त्यो चाहिँ मेरो लागि चाहिँ हादसा जस्तो घटना थियो नि त। हजुर, त्यसपछि नै म यहाँबाट बाहिरिएको।
किन बाहिरिनु पर्यो? त्यो त प्राय
मलाई थाहा थिएन उत्सवजी त्यो बेलामा यस्तो यो क्राइम ब्युरोहरू, यो साइबर ब्युरो हुन्छ, तपाईँले यो बुली हरास गर्नेहरूलाई सजाय दिनु मिल्छ या त्यो जो निकाल्यो त्यो पनि त्यो व्यक्तिहरू पनि थाहा छ मलाई, उहाँहरूलाई पनि पुलिसले पक्रेर ल्याउनु भएको थियो मेरो छेउमा। अब उनीहरू पुरा रोएर होइन, दिदी सरी भनेर रोएको पनि थियो। म चाहिँ त्यो बेलामा सोच्ने अवस्थामा थिएन, म सपना हो कि विपना, म पागल जस्तो खालके हुन्छ नि, अब अहिले भन्नुपर्दा फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ म पागल जस्तो अवस्थामा थिएँ। अनि मैले ए छोड्यो जाने भनेर अब मेरो मान्छेले हेर्नु त हेरि त सक्यो, अब त्यसलाई मैले अन्डु गर्नु मिल्दैन नि त होइन, भनेपछि त्यसरी म बाहिरिएको। हजुर, मन दुखेर।
भनेको
अब मलाई चाहिँ लाग्थ्यो त्यो बेलामा फ्यान फलोइङ जति पनि थियो सपोर्ट गर्छ होला, बुझ्ने कोसिस गर्छ होला लाग्थ्यो, तर त्यो बेलामा मलाई लागेन कि कसैले मलाई बुझ्ने कोसिस गर्छ भन्नाले। अनि दुई चारवटा त्यो नराम्रो कमेन्ट्सहरू देखेपछि मलाई झन् चित्त दुख्यो, त्यसपछि म बाहिरिएको।
त्यो बेलामा तपाईँलाई कसैको, तपाईँले कोहीसँग सेयर गर्नुभयो अथवा तपाईँलाई कस्तो कस्तो मान्छेहरूले सपोर्ट गर्नुभयो?
हजुर हजुर। निशा सुनार मेरो साथी होइन, उहाँ singer famous, she supported me that time.
अनि हो उही थियो त्यो बेलामा चाहिँ हजुर। तर उहाँले पनि कति पो मलाई सपोर्ट गर्ने है, म जहिले तहिले अब त्यही अवस्थामा अब के भन्नु त्यो अब उसले जति सक्ने आफूबाट कोसिस गरेँ। अनि त्यहाँबाट अब उसको पनि त आफ्नो लाइफ छ है। त्यसपछि
अनि फ्यामिली, मुभी म्युजिकको फ्रेन्ड सर्कल त कति धेरै हुन्छ नि त।
हजुर, कोही कोही पनि सोध्ने पनि कोसिस गरेन मलाई त्यो बेलामा हजुर। अनि म फेरि धेरै बसिनँ पनि यहाँनिर, अनि म गइहालेँ, त्यही भएर पनि होला उहाँले।
कहाँ जानुभयो?
म त्यसपछि दुबई गएँ डाइरेक्ट हजुर।
दुबई चाहिँ कसरी पुग्नुभयो सिधै?
हजुर, म अब यो चाहिँ मैले अहिलेसम्म इन्टरभ्यूमा भनेको छुइनँ है, म तपाईँलाई भन्छु आज एकदम इन्ट्रेस्टिङ।
अलिकति माइक नजिक गरेर।
हजुर हजुर, ए ओके।
ल, ओके।
यो चाहिँ अब मैले अहिलेसम्म कसैलाई पनि भनेको छुइनँ, कुनै पनि इन्टरभ्यूमा कसैलाई पनि भनेको छुइनँ। त्यो बेलामा यस्तो भएको थियो उत्सवजी, मलाई एक एक दिन गाह्रो हुन्थ्यो यहाँ बस्नलाई होइन। अब मेरो लाइफमा त्यस्तो भइसकेको थियो। अनि सायद तपाईँलाई केही नै थाहा छैन जस्तो लाग्यो मलाई। ओके, म सर्टकटमा भन्छु, त्यो इन्सिडेन्ट भएपछि होइन मलाई कहाँ जाउँ कहाँ जाउँ भएको थियो। अब अरू विदेशहरूतिर, अरू अमेरिका, जापान, कोरियाहरूतिर पनि हुनुहुन्थ्यो साथीभाइ, उहाँहरूलाई चाहिँ अलिक समय लाग्ने भयो मलाई त्यो भिजा प्रोसेसिङ के केको लागि। मलाई चाहिँ तुरन्तै जानु थियो, न घर जानु थियो न कहीँ, अनि मलाई चाहिँ कहीँ हराउनु थियो। त्यो भएको हुनाले चाहिँ मैले एउटा सिङ्गिङ जब पाएँ। मैले खोजेको होइन, तर एउटा बहिनी हुनुहुन्थ्यो, उसलाई मेरो पीडा थाहा भयो नि त, मलाई तुरन्तै जान्छ, म पागल भइसकेँ यहाँ भनेपछि होइन। अन्त उसले एउटा सिङ्गिङ जब खोजिदिएको रहेछ मलाई, अनि सिङ्गिङ जबको लागि चाहिँ दुबई गएको थिएँ म। हजुर, हो त्यसरी
भनेपछि त मान्छे एउटा मान्छे।
एउटा सरी यो कम्प्लिट गर्छु ल, सरी है।
हजुर, प्लिज।
अनि म सिङ्गिङ गएको होइन, अब मलाई हिन्दी इङ्ग्लिसहरू गाउनु एकदम राम्ररी आउँछ। अन्त म गाउँथेँ, अनि गाउँदा गाउँदै म रुई पठाउँथेँ कि त्यहाँ पनि गाउँदा गाउँदै आधामै रुई पठाउँथेँ, किनभने मान्छे त अब त्यहाँबाट पो यता पुग्छ नि त, अब त्यताबाट स्ट्रगल गरेर पो सेलिब्रिटिज अब या मेरो पोजिसनमा पुग्छ त। म चाहिँ ब्याकवर्ड जाँदैछु कि, मतलब यता अब अलरेडी सेलिब्रिटी लाइफ जिएको, अब उता जाँदैछु कि। अनि त्यहाँनिर कोही कोहीले अब तारिफ गर्छ नि त, what a beautiful voice you have हुन्छ नि, कति अघि जान्छ तिमी भन्थ्यो कि। अनि मलाई चाहिँ त्यो त्यसरी रुन आउँथ्यो, मन दुख्थ्यो, अनि किनभने म त पछाडि जाँदैछु नि त, त्यस्तो हुन्थ्यो। फर्स्टमा चाहिँ त्यसरी स्टार्ट गरेको, तर I couldn't continue, मैले कन्टिन्यू गर्न सकेन, किनभने त्यो चिजले झन् मलाई पीडा दिने भयो नि त।
अनि के गर्नुभयो त्यसपछि?
त्यसपछि मैले त्यो लाउन्जहरूतिर एज अ सुपरभाइजर, म्यानेजर यसरी काम गर्दै गएँ। साथीभाइहरू थियो नि त टन्नै। अन्त सर
इन्डस्ट्रीको स्पेसल्ली मुभी म्युजिकको त्यो सेट, त्यो खालको ट्रिटमेन्ट कति मिस गर्नुभयो होला?
एकदमै हजुर, मैले त कति 12-15 वर्षपछि अस्ति भर्खर यहाँ अनुपजीको सोमा देख्दाखेरि मलाई कस्तो इमोसनल भयो कि हजुर त्यो चिजहरू।
झन् त्यति बेला त तपाईँ कति भइरहेको नाम इन्डस्ट्री छोड्नु परेको थियो, आफ्नो पीडा पनि थियो नि त, होइन?
हजुर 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 हजुर
त्यति हुँदा पनि तपाईँ अहिले स्टिल यहाँ हुनुहुन्छ भनेपछि त त्यो एक खालको एनर्जी भन्छ नि, अथवा पोजिटिभिटी, अथवा तपाईँलाई म चाहिँ बाँच्नुपर्छ अथवा फेरि अहिले ब्याक हुनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
हजुर हजुर, त्यो मलाई लागेको थिएन, मैले बिर्सिसकेको थिएँ, आफू आफूलाई भनेँ नि मैले, म बिर्सिसकेको थिएँ भनेर म अब हराइसकेको थिएँ। मेरो नाम त कता, मेरो नाम, मेरो आइडेन्टिटी त कता, दुबईमा सबैले मलाई चिन्ने भनेको जे जे जेन्ड्रिया होइन। अनि अब यो चाहिँ कसरी भन्दाखेरि अब मैले पहिला होइन म नेपाली हुँ भन्दा पनि नपत्याउने के, no you don't look like Nepali भनेपछि अब मलाई त्यो हरेकलाई त्यो क्वेसन दिँदा दिँदा इरिटेट हुन्छ नि त मान्छे होइन। भनेपछि नेक्स्ट टाइम अब उसले यो are you from Russia, are you from Europe, Switzerland के के भनेपछि अनि मैले yes how do you know that भनेर अनि त्यो अब म आफू आफूलाई त्यहाँबाट त्यसरी नै प्रेजेन्ट गर्ने कि। अब कसैलाई भन्यो भने पनि नपत्याउने भनेपछि ओके त्यहाँ okay like this, so I'm also okay like this जस्तो हुन्थ्यो।
कति समय बस्नुभयो दुबई तपाईँ?
धेरै बसेँ, आउँदै जाँदै गरेँ, त्यता गरेँ हजुर। तर गाह्रो हुन्छ तपाईँलाई हजुर त्यो नर्मल लाइफ नर्मल भन्दा सबैले जिइरहेको लाइफ हो, तर यो हाम्रो पोजिसनबाट त्यहाँ गएर त्यस्तो लाइफ जिउनुलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
है।
कहिले कहिले त्यो एटिट्युड आउँछ कि हुन्छ नि, कसैले अलिकति त्यस्तो आवाजमा बोल्नु आयो भने मैले त खालके हुन्छ, तर त्यो गर्नु मिलेन नि त। मैले त म त नम्र भएर है काम काम गर्नुपर्छ नि त, त्यस्तो हुन्थ्यो।
भनेपछि त अनि फ्यामिलीलाई त्यो जुन इन्सिडेन्ट भयो भनौँ अथवा जुन त्यो कसरी फ्यामिलीको यसमा कस्तो रोल हुँदो रहेछ त्यो बेलामा?
हजुर हजुर, सबै थाहा छ। फ्यामिलीको भन्नाले मेरो बुवा बित्नु भइसकेको थियो, अनि मेरो सानो दादा पनि बित्नु भइसकेको थियो। भनेपछि मसँग ठुलो दादा र मम्मी मात्रै हुनुहुन्थ्यो। अनि उहाँहरूले त they try to help me as much as they can के, तर अब कति है सक्दैन। अनि म जहिले तहिले त्यो रोएर बस्ने, पिएर बस्ने होइन, त्यो भएपछि अनि मम्मी त बिचरा जहिले तहिले कोसिस गरिरहनुहुन्थ्यो। अहिले पनि भन्नुहुन्छ मलाई ज्यादा नपिउ यसो त आमा त है। अहिले त she is also happy because I found myself and I called her होइन, मम्मी यस्तो भगवान्ले सुन्नुभयो मेरो अहिले एकदम म मेरो नाम वापस मैले खुलेर लिनु पाउने भएँ होइन भनेर भन्दा अनि ऊ पनि एकदम खुसी, मम्मी पनि एकदम खुसी हुनुहुन्छ।
तर सुरुमा त कस्तो गाह्रो भयो होला है?
हजुर हजुर, अफकोर्स हुन्छ नि। हजुर, म उहाँहरूलाई पनि त्यो मेरो हुन्छ नि, मेरो चिजले उहाँहरूलाई असर नपरोस् भनेर नि म पनि उहाँहरूबाट पनि टाढो, सबैबाट टाढो भएर बसिरहेको।
है। पिउने कुरा गर्नुभयो अहिलेसम्म।
हजुर, चियर्स।
चियर्स।
कफी त एकदम राम्रो रहेछ।
हो त। अनि
हजुर हजुर,
कतिसम्म पिएको याद छ तपाईँलाई? पिउँदा पिउँदै?
अघि भर्खरसम्म पिएको याद छ, चाहिँ भन्नुभएको।
No no,
हजुर, कुन चाहिँ?
मैले यतिसम्म पिएँ भन्छ नि मान्छेहरूले।
ए हजुर, खोइ त्यो त अब फ्याक्ट्री नै सिधै होला नि अहिलेसम्म काउन्ट गर्दाखेरि त अब।
हो,
हजुर हजुर हजुर, अब होइन, त्यो मात्रै एउटा सहारा जस्तो भयो नि त मलाई चाहिँ। अब म खुलेर कहीँ अरूले मलाई कुहिरी सम्झिन्छ, कुहिरी नै सम्झिन्छ, आफ्नो व्यथा आफूसँग होइन भनेपछि म त पी चाहिँ रहनुपर्छ मलाई।
त्यो रङ हो जस्तो लाग्दैन तपाईँलाई?
रङ त धेरै कुरा रङ थियो नि उत्सवजी, त्यो मेरो इन्सिडेन्ट हुनु नै रङ थियो, त्यसलाई मान्छेले गलत तरिकाले लिइदिनु नै रङ थियो, अनि म हराउनु नै, फाइट नगरेर हराउनु नै रङ थियो, धेरै चिज रङ हो।
तपाईँसँग जो मान्छे इन्भल्भ हुनुहुन्थ्यो अथवा फिएन्सी हुनुहुन्थ्यो, पार्टनरको चाहिँ त्यति बेला सपोर्ट भयो कि भएन तपाईँलाई?
हजुर हजुर, पार्टनर, हजुर, he was very very supportive. तर हामी यस्तो हुँदो रहेछ, सपोर्टिभ भए पनि हामीले कोसिस गऱ्यौँ कति एक दुई हप्ता भनौँ होइन, हामी अझ कोसिस गऱ्यौँ, तर जब जब उहाँ र म साथमा हुन्छ नि त्यही मात्रै त्यो याद आउने, अनि त्यो एकदम नराम्रो लागेर हामी रुनेहरू मात्रै ज्यादा हुन्थ्यो, रोना धोना मात्रै ज्यादा हुन्थ्यो।
एक दुई हप्ता मात्रै।
अनि त्यही भएर त्यो त्यो गाह्रो भयो। अनि त्यही भएर हामीले दुईजनाले नै म्युचुअल डिसिजन गरेर अब हामी चाहिँ सेपरेट वेजमा जाने नै ठिक होला भनेर।
त्यसपछि तपाईँहरू बिच कम्युनिकेसन भयो कि भएन लाइफको बारेमा, यहाँ छु उहाँ छु?
त्यसपछि म 1.5 वर्ष जस्तो पछि आएर मैले नै कन्ट्याक्ट गरेको थिएँ उहाँलाई, हेर्नु मन लाग्छ नि त है, कन्ट्याक्ट गरेको थिएँ, आउनुभएको थियो, भेटेको थियो। अनि त्यतिखेर पनि एकछिन हाई हेलो गऱ्यो, त्यसपछि त फेरि रुना धुनै स्टार्ट भयो क्या हाम्रो, किनभने उहाँको पनि लाइफ राम्रो भइरहेको छैन रहेछ त्यो चिजले गरेर होइन। अन्त त्यस्तो भयो, अनि फेरि एकअर्कालाई अब सान्त्वना दिँदै फेरि सेपरेट भयो।
त्यसपछिको जुन इन्सिडेन्ट पछिको भनौँ न, 1 वर्ष 2 वर्ष 3 वर्ष पछिको तपाईँको रोमान्टिक लाइफ कस्तो थियो?
हजुर हजुर हजुर, रोमान्टिक होइन, म त्यसलाई चाहिँ अब सर्भाइभलको रूपमा लिन चाहन्छु होइन। त्यसपछि त्यो अब त्यो फिलिङवाला, हजुर, त्यो ट्रस्ट भन्ने नै हुँदैन रहेछ हौ त्यसपछि चाहिँ अलिक मान्छेहरूसँग हुन्छ नि, त्यस्तो रहेछ।
कुनै जेन्युन रिलेसनसिपमा फेरि पर्नुभयो तपाईँ?
अहिलेसम्म पनि म त्यस्तै छु।
अहिलेसम्म पनि बिहे गर्नु भएको छैन?
हजुर हजुर, गरेको छैन। हजुर, त्यही थियो नि त। हजुर हजुर,
ओ, मैले सोचेको थिएँ पूजा लामा चाहिँ बिहे गरेर सेटल भयो होला, हुनुभयो होला भनेर।
आमै नि, हजुर हजुर, होइन यो रिलेसनसिपको कुरा गर्दाखेरि म चाहिँ फेरि लुकाउने बानी छैन।
भनेपछि
अब कसैले मलाई अप्रोच गर्छ या मलाई पनि मन पर्यो भनेपछि म चाहिँ लुकाउने बानी छैन। अरूले त मलाई कुहिरेको रूपमा लिन्छ नि त, तर मलाई उहाँले जेन्युनली मन पराइरहनु भएको छ भनेपछि म उहाँलाई सबै first you should know, type my name in Google है, Puja Lama, then we'll get to know everything, then you decide है, त्यसपछि चाहिँ अब तिमी मसँग हुने नहुने त्यसपछि मात्रै डिसाइड गर भन्ने मैले छोडिदिन्थेँ कि।
ए भन्नुहुन्थ्यो?
म त्यस्तो उसले त्यस्तो आफ्नो हुनेवाला मान्छेलाई आफूले पनि सोचिसकेकोलाई चाहिँ लुकाउँथिनँ।
हजुर। अँ।
अनि पछि गएर त थाहा भइहाल्छ नि त उहाँहरूलाई हो, उहाँले त जिन्दगीभरि त मलाई कुहिरेको रूपमा त लिँदैन नि त।
हो, हो। हो, हो, हो।
अनि त्यसो गर्दा फेरि अँ झन् माया लाग्यो, झन् मन पऱ्यो, माया लाग्यो भन्छ होइन। तर त्यही हो, फेरि अलिक पछि उहाँहरूलाई अब त्यही त हो नि, त्यही पाइसकेपछि के भन्छ त्यो हो। हजुर,
भ्यालु कम हुने?
त्यो होइन, त्यो कहिले कहिले अब मनमुटाव हुन्छ नि त, त्यो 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 बेलामा त्यो चिजले पोक गर्यो कि मलाई चाहिँ त्योभन्दा मन दुख्ने केही हुँदैन। अरूले नचिनेको फेक आइडिजले भन्दा ल मन दुख्छ अरे, तर जो आफ्नो मान्छे सोचिसकेकोले भन्यो भने त्यो जस्तो पेन चाहिँ केही नै हुँदैन रहेछ।
त्यस्तो छ एक्सपिरियन्स?
अफकोर्स साथी, that's why I'm sharing it with you.
Oh!
Cheers to that.
Oh, cheers.
I mean, coffee रहेछ है, अब cheers चाहिँ। हजुर,
अहिले पनि अफेक्ट गरिरहेको छ, you are crying.
त्यो अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि हो, त्यही भएर डर लाग्छ कि मलाई कसैसँग अब त्यो क्लोज हुनुको लागि चाहिँ, किनभने कुनै न कुनै दिन उसले त्यो जिस्केर भयो कि या रिसले होस्, उसले त्यो चिज निकाल्छ नि त।
त्यस्तो बेलामा कसरी आफूलाई सम्हाल्नु भयो?
Okay, lights, camera, action.
अँ।
Lights. यता उता हेर्नुपर्छ ज्यादा। Oh my God, this is the thing I did. Sorry, I couldn't control it.
तर यो भनेको त फेरि Pain हो नि, जान्छ, गइरहेको छ।
I wanted to be. हजुर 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 हजुर, किनभने अब म जुन चिजलाई हटाउने खोजिरहेको थिएँ त्यही चिज बार बार हुँदाखेरि त्यो हुन्छ।
है।
तर होइन, अहिले चाहिँ राम्रोको लागि हुँदैछ। अरू बेला त म एक्लै सम्झेर आफै नै आफै चिच्याउने, रुने, कराउने गर्थेँ होइन। अहिले चाहिँ जे होस् मलाई लाग्दैछ कि मेरो सुनिदिने कोही छ।
हामी छौँ यहाँ, we are है।
Thank you so much, thank you, thank you. हजुर
किनभने तपाईँले यसरी आएर बोल्ने हिम्मत गर्नु नै तपाईँ मुभ अन भइसकेको हुनु हो नि त, होइन?
हजुर हजुर, भएको, हजुर हजुर हजुर, हुने कोसिस धेरै वर्ष लाग्यो।
यो हिम्मत जुटाउन त एकदम धेरै टाइम लाग्यो नि त तपाईँलाई।
हजुर हजुर, म त गुमनाम मान्छे भएर त जिइरहेको थिएँ नि त। मलाई अब त्यो कुहिरे लाइफ जिउँदाखेरि भनौँ होइन, I was supervisor legend भन्ने हाम्रो बरिनमा, दुबई मरिनमा छ। म चाहिँ अनि नेपाली केटीहरू आउनुभएको रहेछ होइन, अनि नेपाली बहिनीहरू। अनि म चाहिँ त्यतिखेर यस्तो कपाल पाटेर, मेरो त लामो कपाल थियो नि त त्यतिखेर चाहिँ, बाँधेर होइन, अब म त चेक गरिरहनुपर्छ नि त है, वेटरहरूले के गरिरहेको छ, स्टाफहरूले सबै चेक गरिरहनु पर्छ। अनि "एक्सक्युज मी म्याम" रे, अनि मैले "Yes, may I help you?" भनेर हाततिर भने, "You look like one of our celebrities from Nepal. She was so beautiful. Her name was Puja Lama." यसरी कि। अनि मलाई तपाईँ त्यो तपाईँ जस्तै देखिनुहुन्छ अरे कि मलाई।
ओ!
अनि मैले "औ, I'm honored, thank you" भनेर दिएको।
अनि? भित्र मनमा कस्तो भइरहेको थियो?
हुन्छ नि त्यस्तो, हजुर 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 हजुर, हुन्छ नि, तर I couldn't reveal के त्यहाँनिर।
भित्र मनमा चाहिँ? तपाईँले किन रिभिल गर्न?
अब त्यहाँ झ्याउ झ्याउ होइन, अब के अब बताइराख्ने, त्यो भएर जरुरी नै सम्झिनँ, त्यस्तो हुन्थ्यो हजुर।
है।
यस, प्लिज।
अब के गर्ने? के गर्नु मन छ?
अब
Future plan?
म अब चाहिँ मैले प्रेडिक्ट गर्न छोडिसकेँ, मतलब प्लान गर्न छोडिसकेँ। अब गडले अब जे प्लान गर्नुभएको छ भगवान्ले होइन, अहिले यो मैले सेकेन्ड चान्स पाएको हो नि त। नर्मली मान्छेले सेकेन्ड चान्स पाउँदैन नि त है उत्सवजी, मैले पाएकी छु भनेपछि म एकदम लक्की फिल गर्छु। अनि मेरो अहिले आएर मलाई थाहा भयो कि फ्यान्सले पनि, फ्यान्स होइन फ्रेन्ड्सले पनि यतिकै माया गर्नुहुँदो रहेछ, बल्ल आएर त थाहा हुँदैछ मलाई। अब चाहिँ केही प्रेडिक्ट नगर्ने, प्लान्स नगर्ने, अनि उहाँले जे जे बाटो देखाउनुहुन्छ म त्यही गर्दै जाने। अफ
म्युजिक र मुभीलाई लिएर कि त्यस्तो मुभीमा यस्तो खालको रोल गर्नु पाए हुन्थ्यो अथवा आफ्नै फेरि एल्बम अथवा कुनै म्युजिक भिडियो लन्च गर्न पाए हुन्थ्यो भन्ने छ?
गीत त अब मसँगै छ, त्यो प्रडक्सन हाउस चाहिँ मसँग छ भनौँ न, त्यसको लागि मैले कसैलाई कुरिरहनु पर्ने भएन। गीत चाहिँ म अवश्य नै निकाल्छु। अब मुभिजहरू भन्दा चाहिँ अब already cross that age limit नि त, अब म 40 क्रस भइसक्यो, 41 होइन, अब 42 पनि हुनु लाग्यो होला। भनेपछि अब थाहा छैन मलाई, अब मेरो एजलाई सुहाउने यो कसैले अफर गर्नुहुन्छ भने चाहिँ अभियसली यस, Otherwise I have my own production, that is my vocal.
अहिले त त्यस्तो ओल्डमै आर्टिस्टहरूको एज लिमिटेसन त छैन होइन?
हजुर हजुर
भनेको हरेक एजमा तपाईँले एक्टिङ नै गर्ने हो। I think त्यो तपाईँले गर्न सक्नुहुन्छ र है चाहनुभयो भने पक्कै पनि पाउनुहुन्छ।
हजुर, त्यो सब उहाँको इच्छा अब। हजुर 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 हजुर
र भगवान् भने जस्तो तपाईँले भगवान् पनि चेन्ज गर्नुभयो बिचमा, किन कसरी?
हजुर हजुर, हो हो। त्यो पनि म यो इन्सिडेन्ट पछि म तपाईँलाई त्यो भन्दै थिएँ, अनि म चाहिँ तपाईँले यो कुरा निकाल्नु हुँदैन होला भनेर म चाहिँ सर्टकटमा उता उता गएँ। ओके, यो चाहिँ ए हजुर हजुर, त्यो चाहिँ के भएको थियो भने यो म त खासमा अनिला बन्ने भन्ने सोचेको थिएँ त्यो बेलामा, किनभने म एकदम कुलतमा लागिसकेको थिएँ म होइन।
अलिकति माइक नजिकै। ओके।
अहिले म के पनि होइन। अनि त्यो बेलामा चाहिँ मेरो जिन्दगी खत्तम भयो जस्तो हुन्थ्यो नि त, म एकदम डेन्जर डेन्जर कुलतमा लागिसकेकी थिएँ। अन्त म त त्यो उठ्ने सुत्ने मेरो होस हवासै हुन्थेन, त्यस्तो हुन्थ्यो।
हजुर।
म उठ्दा फेरि अब टिङ्लिङ टिङ्लिङ बोतलहरू होइन, अब त्यस्तो हुन्थ्यो। अनि उठ्ने बित्तिकै चिया स्या खाँदा खाना होइन, म अरुन्जेल ड्रिङ्क पिउने, अनि फेरि त्यो त्यसरी त्यस्तो खालको अवस्थामा थिएँ नि त म त। अन्त अब अति भएको एकचोटि एक दिन चाहिँ मलाई यस्तो ध्यान आयो कि अरे म त बाँच्नुपर्छ त, मेरो त मम्मी छ, परिवार छ है, म त यसरी त हुँदैन, खत्तम हुन्छु म भनेर। त्यसपछि अब मेरो साथीभाइ सर्कल चाहिँ मुस्लिम त्यो के अरे थियो, अनि उनीहरूले चाहिँ सजेस्ट गर्दाखेरि तिमी फेरि मुस्लिम इस्लाम कबुल गरेपछि त फेरि रक्सी छुनु पनि पाउँदैन ए होइन, अन्त लुगा जे पाए त्यो लाउनु हुँदैन भनेपछि चाहिँ मलाई कता कता होप नजर आयो कि हुन्छ नि, ओके let's try भनेर अनि गऱ्यो। साँच्ची नै त्यो it work, मलाई काम गर्यो त्यो चिजले। किनभने तपाईँले ढुङ्गालाई पनि मान्यो भने त्यहाँबाट तपाईँले पावर या एनर्जी पाउनुहुन्छ भन्छ नि, त्यो छ नि, त्यो हो जस्तो लाग्यो। अन्त मैले कुलतबाट चाहिँ म छुटकारा पाएँ, म 5 टाइम्स नमाज पढ्ने भएँ। त्यसपछि म प्रपर मुस्लिम बुर्का सुर्का लगाएर आँखा पनि नदेखाएर नेटको यस्तो लगाएर हिँड्ने भएँ होइन म। हजुर, तर त्यहाँ पनि फेरि कमेन्ट्स कहिले कहिले पढ्थेँ नि त म, त्यहाँ पनि यसरी अब म चाहिँ एज if एकदम डेन्जरस क्रिमिनल, अनि म चाहिँ बुर्काभित्र लुकेर हिँडेको कि त्यस्तो खालको कमेन्ट्स पढ्नमा आएँ मैले।
ए
अनि त्यसपछि फेरि बुर्का पनि खोलिदिएँ होइन।
कति समय बुर्काभित्र बस्नुभयो?
म 5 वर्ष जति बसेँ होला म। हजुर, बुर्कामा।
5 इयर्स भनेको त ओ
हजुर हजुर, त्यस्तो थिएँ म।
धेरै समय, धेरै लामो समय हो नि।
हजुर हजुर, म 5 टाइम्स नमाज पढ्थेँ, त्यस्तो थिएँ होइन। अनि पछि अब ठिकै छ, हामी रिलिजियन टपिकतिर धेरै नजाउँ होला, तर इस्लाम धर्म अप्नाएपछि चाहिँ म चाहिँ बाँचेँ भनौँ न, आफू आफू नराम्रो हुनबाट या मर्नैबाट भनौँ न।
है कुलत छुट्यो भनौँ, कुलत छुट्यो।
हजुर, छुट्यो। हजुर,
त्यसपछि एउटा तपाईँ एउटा लयमा आउनुभयो।
अनि हजुर म सबै
अनि लास्टमा फेरि म फेरि अहिले कुन धर्ममा बिलिभ गर्नुहुन्छ?
अहिले म ब्याक टु the same आफ्नै रिलिजनमा।
हिन्दूमै के?
हजुर, हिन्दू बुद्धिज्म म दुइटै मान्छु होइन।
ए ओके।
म सबै धर्मलाई रेस्पेक्ट गर्ने मान्छे, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। अन्त इस्लामले पनि मलाई हेल्प गर्नुभयो, अब सबै रोल होला नि त भगवान्हरूको होइन। अन्त अहिले अब जे भइरहेछ मलाई बाटो देखाइरहनु भएको छ, मेरो हराएको नाम मैले वापस पाएँ, मैले खुलेर म अब म चाहिँ not anymore this one के फरेनर भनेर अब आम पूजा लामा भनेर भन्ने चाहिँ अब होइन भगवान्ले पारिदिनु भयो जस्तो लाग्यो। Thanks.
भनेको सरस्वती तपाईँको I think यो जर्नी 12-15 इयर्स भयो जस्तो लाग्यो। कति कति है?
हजुर हजुर हजुर, मोर देन that I think. हजुर
भनेपछि 15 वर्ष प्लस भनौँ न,
हजुर हजुर, प्लस त भएको छैन, अराउन्ड त्यही हो।
नियर होइन?
हजुर हजुर हजुर,
भनेपछि यो जर्नीको एकदमै कसरी कन्क्लुड गर्नुहुन्छ तपाईँ यो जर्नीलाई, यो बिचको जर्नीलाई?
यो एकदम दुःखद थियो मेरो लागि। यो चाहिँ म ज्यादातर भन्छु, म यसमा चाहिँ मैले एकछिन एकछिनको लागि त खुसी भइहाल्छ नि, मान्छे त हो हामी होइन, तर मोस्टली चाहिँ मैले पीडादायक नै बिताएँ मैले यो। म जहिले पनि भगवान्सँग पूजा गर्दा पनि रिक्वेस्ट त्यही हुन्थ्यो कि मेरो एकदम चाहना, मेरो रिक्वेस्ट भनेको भगवान्सँग नै त्यही मेरो नाम वापस दिलाइदियो होइन, म फेरि खुलेर जिउन पाऊँ, त्यही हुन्थ्यो।
अब त तपाईँ पाउनुहुन्छ सबै, अब त केही रोकटोक छैन।
अहिले हजुर हजुर हजुर, thanks to you guys, you guys are helping me, so supportive, thank you.
अनि अर्को कुरा तपाईँ किन कोही पनि मान्छेहरूको त्यो गाइडेन्सबाट किन तपाईँ चल्नुहुन्छ?
किन आफ्नो मनबाट चल्नु भएन अहिलेसम्म? मलाई त्यो चाहिँ बुझ्न मन लाग्यो।
त्यति त्यो त्यो अहिले त म चल्दिनँ कसैको पनि गाइडेन्समा। त्यो बेलामा चाहिँ म सानी पनि थिएँ अनि हो लाग्थ्यो नि त। अब तपाईँलाई एक्सपिरियन्स नभए त्यो तपाईँ धोका नखाइ त तपाईँ थाहा हुँदैन नि त है। मेरो मेरो लाइफमा त्यो बेलामा त्यस्तो केही परेको थिएन र मैले ट्रस्ट गर्थेँ मान्छेलाई, दिलो ज्यान से ट्रस्ट गर्थेँ, तर त्यसको कन्सिक्वेन्स चाहिँ त्यो नराम्रो हुन आयो। भरे कसैले पनि तपाईँलाई त्यो हेल्प गर्ने र त्यो नियतले चाहिँ हुँदैन रहेछ। तपाईँले हेल्प गर्ने भनेको आफूले आफूलाई नै हो रहेछ। अहिले आएर चाहिँ मैले बुझेको थियो। हजुर।
कति साथीभाइलाई हेल्प गर्नुभएको थियो होला है तपाईँले त्यति भनेको जति बेला तपाईँ लाइटमा हुनुहुन्थ्यो, क्यामेरामा हुनुहुन्थ्यो, फिल्डमा हुनुहुन्थ्यो, यसको मतलब मान्छे फिल्डमा भइराख्नु पर्ने रहेछ।
त्यो बेलामा हजुर दोहोरो थियो होला। हजुर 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 हजुर। अफकोर्स हो यो चाहिँ, तर अरूलाई हेल्प गर्नुको लागि चाहिँ तपाईँ त्यो यो ल्यामलाइटमै हुनुपर्ने जरुरी छैन। तपाईँले एज अ नर्मल पर्सन पनि हेल्प गर्न सक्नुहुन्छ।
अब के कुरा गर्ने त? अब हाम्रो लाइफको स्याडको कुरा पनि आयो, रोमान्टिक कुरा पनि आयो, फ्युचर प्लानको कुरा पनि आयो, होइन?
हजुर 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 उत्सवजी।
अरू ट्याटु छ त्यहाँ?
हजुर छ नि ट्याटुज।
है।
मैले भनिसकेँ नि, म अर्कै मान्छे बनिसकेको थिएँ कि I have tattoos, few tattoos. अनि म यो कपाल पनि खास अहिले चाहिँ मान्छेले भन्छ यो छोटो भयो, तर यो बढिरहेको खासमा।
केही त्यस्तो सिम्बल? ओ
I had a hair like boy cut, त्यो रेजर कट के भन्छ गर्ने होइन, त्यस्तो गरेको। आइब्रो पनि उडाएको थिएँ मैले। अनि I used to be a very hot lesbian type कि केटी, टम्बोय खालको।
Oh.
अनि कहीँ गएर बस्यो भने I'm not, I'm straight, I'm straight होइन।
But you are not lesbian. Okay.
But I do respect whomever are they have सबैको आफ्नो आफ्नो चोइसेस हुन्छ।
कुनै त्यस्तो इन्काउन्टर भएको छ?
त्यो पहिला यस्तो इन्सिडेन्ट भएको छ त्यो पहिला अझ एकचोटि लासामा खोइ मलाई ज्यादाले मलाई लेस्बियनको रूपमा लिँदो रहेछ हौ।
हो।
नचिन्ने केटीहरूले, आज पूजा लामा भनेर नचिन्नेले चाहिँ मलाई लेस्बियनको रूपमा लिन्छ। अनि उहाँहरू अलिक आउँथ्यो कि त्यसरी नै अप्रोच गर्न आउनुहुन्छ। अनि त्यो बोयकट भएपछि त अब म त अब you have seen me नि, यो त अब इन्टरभ्यू दिँदा मात्रै म यस्तो हो नि, नत्र त I walk like a tomboy है। अनि त्यो माथि छोटो कपाल, अनि अब स्लिम अल्सो है। अहिले म मोटाएको चाहिँ एक वर्ष डेढ वर्ष भयो, अदरवाइज अब स्लिम फिट। अनि त्यो कुल देख्थेँ कि मलाई त्यो सर्ट हेयर होइन एकदम, अनि त्यस्तो कुल देख्थ्यो। अनि त्यो यसो गएर कहीँ बस्यो, अनि म त हाँस्ने बानी छ नि त होइन, केही गर्ने बानी छ। अब उनीहरूलाई त ग्रिन सिग्नल लाग्दो रहेछ केटीहरूलाई होइन।
Oh, oh, oh.
अनि त्यहाँबाट त्यो अर्कै हुन्छ, अनि मलाई चाहिँ क्रिन्ज लाग्ने क्या त्यो चाहिँ हजुर, because I'm yeah not that and I used to say that sorry
Oh, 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 nice.
हजुर। Nice way है, आफ्नो आफ्नो हुन्छ नि त त्यसो।
अहिले त हेयरको माया लाग्छ होला, लामो कपाल भइदियोस् भन्ने लाग्छ?
यो मेरै चोइस हो नि त, मैले आफ्नै चोइसले नै उडाएको भनौँ न कपाल होइन।
ओके।
आइब्रो पनि उडाएको थिएँ, अब आउँदैछ होइन, आइसक्यो आइब्रो त। त्यो चाहिँ अब कपाल चाहिँ पाल्नु पर्ला।
है, फेरि छोरी मान्छेको गहना भनेको कपाल पनि हो भन्छन् नि त, यो बिलिभ तपाईँहरूलाई विश्वास लाग्छ?
हजुर हजुर। म बानी बेहोरा हो जस्तो लाग्छ, कपाल त होइन के अरे। कपाल त अहिले तपाईँले गयो भने मेरो 2 घन्टामै यत्रो लामो कति कति लामो चाहिन्छ तपाईँलाई कपाल पाल्न सकिहाल्छ नि है।
एक्सटेन्सन।
त्यसको मतलब सबैको जसको ओरिजिनली छ, you guys are lucky, take care of your hair है। हजुर,
नाइस नेल्स, कस्तो राम्रो, Original हो सबै?
thank you, thank you. यो चाहिँ ओरिजिनल, तर के भन्छ जेल नेल पेन्ट चाहिँ लगाएको, यो एक्सटेन्सन होइन, मेरो नेललाई नै जेल नेल
जेल नेल भनेपछि राम्रै हुन मन लागिरहेछ।
होइन। Tidy, I like being tidy. म फोहोरी चाहिँ मन पर्दैन मलाई, सब चिज टाइडी मन।
अब तपाईँको पार्टनरको प्रिफरेन्स के के कस्तो कस्तो हो?
हजुर। पार्टनरमा त्यो चाहिँ कुरा नगरौँ होला अब।
कस्तो खालको हो?
That doesn't interest me anymore, that doesn't excite me anymore.
हो, it doesn't हो र
त्यो चिजहरू चाहिँ हजुर सायद मेरो एज भएर पनि हो कि अब, अनि मान्छेहरू लाइफमा परेर पनि हो कि।
है।
हजुर।
लाइफमा कतिजना डेट गर्नुभयो?
अब त्यो चाहिँ अब त्यो नेक्स्ट एपिसोडमा भनौँला मैले उत्सवजी है।
रोमान्टिक क्वेसन है।
हजुर, अवश्य तपाईँलाई भन्छु म, तर हजुर
Just thank you so much.
तपाईँ यति गुड लुकिङ हुनुहुन्छ, you say that you are still single, it is unbelievable.
हो नि, मैले सोचेँ, मैले तपाईँले
तपाईँ यति ह्यान्डसम मान्छे अनि कसरी सिङ्गल? हाम्रो है टिकटकमा चल्छ कि आजकल।
सायद हामी चाहिँ धेरै राम्रो भएर नै मान्छेले यसको त अलरेडी छ भनेर त अप्रोचै गर्दैन क्या।
हो त, झन् कस्तो नेपाल जस्तो कन्टेक्स्टमा अब कसरी म जस्तो ह्यान्डसमले ह्यान्डसम पाउनु।
हजुर,
सो
मेरो जिम्मा भयो अब त्यो चाहिँ।
सिरियसली Cheers, जानु दुबई।
Cheers, cheers to that. Welcome हबिबी है आम्मा।
तर दुबईमा अलिकति मुस्लिम कन्ट्री भएको भएर अलिकति सेम सेक्स
होइन होइन, I have seen many.
ए हो र,
हजुर हजुर हजुर, जान्नुभयो हुन्छ
म कस्तो मुस्लिम डेट गर्न
है, कम त गुड लुकिङ हुन्छ है, तर बानी बेहोराहरू चाहिँ अलिक राम्रो हुँदैन होला।
अँ कस्तो त्यो हाइटी हो र।
होइन होइन होइन, सरी सरी, यो फेरि अर्कै फेरि नेसनालिटीको फेरि त्यहाँ जाला होइन फेरि अम्मै।
अँ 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 अँ
होइन होइन, धेरै राम्रो हुनुहुन्छ उहाँहरू सब्जी।
नै कस्तो टल अनि क्लिन अनिखेरि नि कस्तो अनि त्यो
ह्यान्डसम ह्यान्डसम, हल्का बियर्ड है। अब त्यस्तो डिटेलमा चाहिँ हेरेको भए त मेरै लभ पर्थ्यो होला अब होइन।
अहिले जे होस् मलाई चाहिँ मुस्लिम एन्ड अफ्रिकन
हजुर हजुर, मनपर्छ होइन। अफ्रिकनहरू पनि ह्यान्डसमहरू हुन्छ नि, ब्युटिफुल,
होइन, मलाई चाहिँ त्यस्तो खालको त्यो पर्सनालिटी कि अँ अँ भन्न खोजेको।
त्यो मिक्स्डवालाहरू है। हजुर हजुर, हामी एक दिन हन्टिङ जाने, मतलब लभको हन्टिङ, त्यहाँ अन्यथा नलिनु होला हामी त्यस्तो फिजिकल।
प्लिज। नै नै यस्तो हुँदो रहेछ नि त फेरि, जस्तो तपाईँको यो 12-15 इयर्स यतिकै गयो होइन, मेरो पनि स्ट्रगलमै गयो, भर्खर ओपन अप भएको 1-2 वर्ष भयो होइन।
हजुर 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 हजुर
सो गाह्रो छ नि लाइफ त, पर्सनल लाइफ त हाम्रो वर्स्टै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, वर्स हो
म्याक्सिमम् अलिकति स्क्रिनमा आउने मान्छेहरूको जति देखिन्छ।
यहाँको त वर्स भन्नुहुन्छ नि, मेरो झन् के भन्ने अब।
मैले त सोचिरहेको थिएँ पूजा लामाले खतरा बोयफ्रेन्ड बनाएर अनिखेरि एक दुईवटा बिहे गरिसक्नु।
एक दुईवटा मतलब अगाडिको पनि मिलाउँदा फेरि त कतिवटा टोटल फिजिकल टु है। आमामामामा, हजुर
साँच्चै मैले अहिले त एक दुईवटा बिहे त नर्मल भइसक्यो।
है। हो, हामी गरौँ त अझै एक दुईवटा, मतलब तपाईँको त भएको पनि छ।
अँ के भन्नुभयो?
होइन होइन, जोक अपार्ट है, तर हामीलाई त्यो बुझ्ने मान्छे चाहिन्छ।
बुझ भनेको है
बुझ्ने मान्छे भयो भने छ नि उत्सवजी, तपाईँलाई बिहा नै गर्नु पर्दैन होला, मलाई जरुरी लाग्दैन बिहा गर्नु। तपाईँलाई बुझ्ने, तपाईँको खुसी देख्ने, तपाईँको प्रगति देख्ने मान्छे छ भने त्यो नै हो कि। अब बिहा गरेर पनि तपाईँलाई निचा देखाउँछ, तपाईँलाई डोमिनेट गर्छ, तपाईँलाई अघि बढ्नु दिँदैन, सधैँ आँखा लगाइरहन्छ, झगडा मात्रै भन्छ, त्यो के फाइदा भन्नुहोस् त?
त्यो पनि। अनि त्यो बुझ्ने मान्छे भयो भने हामीले भनेको जस्तो हाम्रो एउटा ड्रिम पो भयो त, मुस्लिम अफ्रिकन अथवा टल होइन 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 को कस्तो छ भन्नुहोस् त, मैले त भनिसकेँ कस्तो लजाएको हो
हजुर, अब हाम्रो दिमागमा त को को के के छ नि अब। होइन होइन, सोचेँ ए त्यो अझै आँखा चिम गर्दा त्यो आइरहेको छ कि होइन,
है। मलाई त जिम गर्ने मान्छे चाहिन्छ एटलिस्ट, अब आफ्नो बडीलाई लभ गर्ने, डेफिनेटली हाइजिन हुनु पर्यो, हल्का Perfume sir टाइपको होइन, स्मेल गुड स्मेल गर्ने,
हुन्छ नि। हजुर हजुर, ओके, राइट, हजुर हजुर, of course that's the main thing. Smell good. अनि मलाई चाहिँ हो त्यही हो, मान्छे
स्मेल म्याटर्स है मेरो लागि चाहिँ।
स्मेल गुड भनेपछि त त्यो राम्रो स्मेल गर्छ भनेपछि त्यो हाइजेनिक भइहाल्यो, फेरि यस्तो यस्तो गर्नेहरू हुँदैन
ओ गड,
है।
त्यस्तो ओ ब्याड एक्सपिरियन्स छ कोही मान्छे एकदम टक्क लागेको तर अगाडि आएपछि आ हो भएको त्यस्तो वाला, स्पेसली हग गर्दा।
हजुर, हग गर्दा भन्दाखेरि होइन होइन होइन, फर्स्ट अब यसरी नै भेटघाट हुन्छ नि त, अनि उसले त त्यो वेटरहरूलाई बोलाउने या अरूलाई, म चाहिँ त्यो नोट गर्छु कि ज्यादा।
हुन्छ। ए ओके।
अनि अनि अरू भनेपछि मलाई थाहा भएपछि okay okay he's not my type भनेर होइन।
तर एउटा ओके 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 please please.
हजुर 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 हजुर, मलाई चाहिँ म जस्तै हम्बलवाला मनपर्छ नि त मान्छे।
हो
मतलब अहिले पनि एक्सक्युज मी यस्तोहरू भनेको तिम्रो के जान्छ त त्यहाँ 1 लाख रुपियाँ गयो हाँसिदिँदा होइन।
तर एउटा कुरा थाहा छ, कोही मान्छे यस्तो खतरा एटिट्युड दिन, हेलो ठिक छ, हजुर, त्यो मान्छेहरू झन् कति धेरै लोयल हुन्छ नि उनीहरूले त्यो you know
I got your type, I got your type, okay okay, हजुर एकदम राम्रो थियो, राम्रो राम्रो,
लाइक मलाई आ ऊ त्यस्तो पनि होइन, एटिट्युड दियोस् तर त्यो मान्छेलाई झार्नु पर्यो टाइपको, बुझ्नु भएन उसको एटिट्युडबाट, तर झार्नु पर्यो,
मन पर्दैन। हजुर हजुर हजुर, मैले बुझ्दैछु, हजुर बुझ्दैछु मेरो साथी, बुझ्दैछु मैले, बुझेँ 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 टाइप।
एटिट्युड चाहिँ हुनु पर्यो।
तपाईँलाई चाहिँ रिजर्भवाला मनपर्छ।
हामी यसै पनि त्यो बढी बोल्ने भएको दुवैजना बोल्यो भने त इरिटेट हुँदैन होइन?
ओके ओके ओके, होइन कस्तो क्युटिफाई हुन्छ नि त्यस्तो, आमा तिमी कुटी कुटी बेबी तिमी यस्तो गऱ्यो भने त कम त राम्रो हुँदैन।
I think एक दुईवटा डेटा
अब ऊ पनि अब गरेर बसेछ, ऊ पनि
होइन, त्यो मान्छेले प्याम्पर गरोस्।
ए ओके ओके ए ओके ओके हजुर।
You know, हल्का एटिट्युड दिइरहेको छ, तर मेरो लागि चाहिँ अब मेरो बेबी भन्नुहोस्। ओ
Oh my God! उत्सवजीलाई म होइन, तपाईँ जस्तो राम्री होइन, राम्रो हुनुहुन्छ नि त्यस्तै।
है, म त्यस्तो राम्रो छैन नि, लाग्छ राम्रो लाग्दैन।
मैले नेपालमा तपाईँ जस्तो ह्यान्डसम देखेको छैन मैले कसम।
ओ प्लिज है, यो त एकदमै नेसनल जोक भयो।
होइन होइन साँच्ची होइन, त्यो पोजिटिभिटीको हिसाबले पनि यसो भनौँ होइन, मान्छेहरू होइन राम्रे राम्रेहरू त हुन्छ नि त होइन।
म नराम्रो चाहिँ छैन बाई हार्ट, नराम्रो चाहिँ चिताउँदैन।
तपाईँलाई मैले खुल्लाएको होइन होइन, मैले तपाईँको ब्याकमा पनि कुरा गर्छु मैले।
हजुर।
अब तपाईँको चोइस डिफ्रेन्ट भयो भने त तपाईँलाई अब अर्कै जेन्डर मनपर्छ भनेपछि
Of course we have same choice.
या होइन, हो नि हो नि, त्यस्तो हुन्छ। अन्त त्यो नत्र त हुन्छ नि, you're my crush के एक्चुली होइन।
ओ
अब त अब त्यो जबरजस्ती त कहाँ हुन्छ त होइन। अब फेरि तपाईँलाई त्यही माथि हजुर त्यही माथि होइन, अब तपाईँलाई रिजर्भ चाहिने, म जहिले तहिले हाँसी नै रहने होइन।
खास केटा भएको भए मेरो पनि क्रस हुन्थ्यो होला रे के।
अब त्यो त हुँदै दूर के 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 आसमानहरूको फरक रहेछ, जमिन आसमानको फरक रहेछ नि त।
जेन्डर चेन्ज हान्दिनँ। कस्तो राम्रो केटा देख्छ नि तपाईँलाई नि, लाइक टम बोइज।
म ट्राई है हो, मलाई मनपर्छ सबै जेन्डर मनपर्छ मलाई त।
हो हो, है, के गर्नु,
हजुर मलाई त्यस्तो के मान्छे राम्रो हुनुपर्छ, मन बिहेभियर राम्रो हुनुपर्छ।
मन राम्रो हुनु पर्यो। अनि तपाईँको त्यो फिजिकल्ली भनौँ न अथवा सेक्स भन्ने कुरा त तपाईँले मन मिल्यो भने
हजुर हजुर, it's a biological need, that's it.
होइन, तर मन मिल्ने एउटा राम्रो कम्पनी
हजुर हजुर फेरि हो नि, हजुर फेरि बायोलोजिकल निड भन्यो भन्दैमा फेरि जो पाए त्यही जहाँ पाए त्यही जतिखेर त्यतिखेर भयो हुँदैन।
होइन भयो ल होला रे, एक्सिडेन्टली होला रे, तर त्यो मान्छेसँग मन नमिल्न सक्छ नि त, होइन र?
हजुर हजुर
तर मन मिलेको मान्छेसँग त्यो चाहिँ सेकेन्ड प्रायोरिटीमा पर्न सक्छ जस्तो लाग्छ। के हो के हो भनेपछि तपाईँको ओपिनियन कि फर्स्ट?
हजुर होला उत्सवजी। त्यस्तै होला उत्सवजी।
हो, ओके।
हजुर हजुर
अब अलिकति कस्तो तपाईँको त्यस्तो मिठो स्वर छ साँच्चै, रियाज गरिरहनु भएको छ कि छैन यो बिचमा? आफ्नो स्वरको साधना कतिको गर्नु?
म रियाज हजुर गरिरहेको छु नि हजुर।
ओ तातो पानी खानुपर्छ है धेरै, त्यसमा तातो पानी नै छ।
तातो पानी हजुर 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 तातो पानी खाँदै रियाज गर्ने हो। अनि छैन रियाजहरू केही गरेको छैन।
छैन
म गुनगुनाउन पनि मन लाग्दैन कि, किनभने अझ मान्छेहरूले बिचबिचमा कहिले कहिले मान्छेहरूले साथीहरूले होइन, पूजाको कस्तो राम्रो स्वर छ नि, अब नेपाल आउँदा मात्रै त्यस्तो हुन्छ, उता त म कुहिरे मलाई गाउनु लाउँदैन होइन।
हो र?
अन्त नेपाल आउँदाखेरि चाहिँ कहिले कहिले यसो गाउन पूजा भने ए प्लिज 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 भनेपछि अब नाइ भन्नु सक्दैन। गाउनु थालेपछि अब त्यही नराम्रो फिल हुने होइन, उनीहरूको छेउमा त म हाँसिरहन्छु, फेरि बाथरुम गएर म रुन्छु कि त्यस्तो हुन्छ। त्यही भएर अहिले चाहिँ अब म गाउनु पऱ्यो भने खुसीको साथ गाउँछु।
यस, नरुने गरी खुसीका साथ तपाईँले एकदमै यस कुन गीत मलाई सुनाउन चाहनुहुन्छ?
Let's do it.
म तपाईँलाई भन्छु, काठमाडौँ लाने कि दुबई लाने कि कतार लाने कि?
हजुर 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 भन्नुहोस् न हजुर।
हजुरको म त रोमान्टिक गीतै मनपर्छ अलिकति, होइन?
ओके हजुर
I think चाहिँ एउटा चिया चिया बारेमा अलिकति त्यो होइन, त्यो अलिक रमाइलो खालको होइन?
त्यस्तो रोमान्टिक होइन होला, चञ्चले टाइपको। हजुर त्यो चाहिँ रमाइलो। हजुर त्यो चाहिँ रातमा किन सम्झेको र दिनमा किन बिर्सेको भन्ने खाल भयो। होइन होइन राम्रो हो होइन, त्यसको शब्दहरू चाहिँ त्यस्तो छ नि त। मलाई कोहोला मायालुको लिरिक्स मनपर्छ, म र निशा सुनारले गाएको होइन, गाएको।
ओके
अन्त त्यो गाइदिउँ त एउटा है।
ल।
ओके। चञ्चले मन फुल्यो, मायाको रहर चल्यो, कसलाई पर्खेछ जोवन, को होला मेरो मायालु, लैबरी मेरो मायालु। कोपिला फुलको सजाउँछ सपना, बाहर आउने आशामा। कोपिला फुलको सजाउँछ सपना, बाहर आउने आशामा। जोबन मेरो सजाउँछ सपना, कसैको आउने आशामा। को होला मेरो मायालु, लैबरी मेरो मायालु।
Thank you.
कस्तो राम्रो, कस्तो राम्रो।
Thank you.
हामी दुईजनालाई म्याच हुने को होला हाम्रो
को होला मेरो मायालु?
र कस्तो निशा दिदी कस्तो सपोर्टिभ है।
हजुर, she is also a beautiful soul. हजुर।
यस्तो सहयोगी मान्छे त।
हजुर, I message गरिरहेको छु पनि।
हजुर, you Nisha the.
We miss you, love you.
मलाई थाहा थिएन कि निशा दिदीले तपाईँ यस्तो मिल्नुहुन्छ, तपाईँलाई यस्तो सपोर्ट गर्नुभएको छ भनेर। अनि साँच्चीकै मेरो दिदी,
उहाँ निशा र म त नङ मासु जस्तो हजुर, त्यो बेला त्यसपछि उहाँ जानुभयो कता कता, बच्चा पछि पनि भएछ है, बच्ची।
है। अहिले दिदी एकदम पूर्ण हुनुहुन्छ।
हजुर हजुर।
अपूर्ण भनेको हामी मात्रै छौँ। तपाईँको आशिष लागोस्, हामीलाई खोजिदिनु होला कृपया।
ए झिलिमिली झिलिमिली ए आशिष दिदी।
र thank you so much, एकदमै खुसी लाग्यो।
हजुर हजुर।
I'm so sorry, यो बिचमा मैले तपाईँलाई कुनै त्यस्तो हर्ट गरेको फिल भयो भने।
This was the, I don't know, I was expecting something. तपाईँले मलाई होइन एकदम डिपली क्वेसन गर्नुहुन्छ होला भनेर सोचेकै।
म त्यस्तो
The coolest. Thank you so much. Oh, thank you. Thank you so much.
Hi.
Thank you.
I love you and
I love you. I love you guys.
We love you all.
Yeah, we love you all.
Hi.
हजुर।
See you soon. Good night अब चाहिँ।
Has, good night. Have a sweet dreams.